मुख्य तरकारी तथा फलफुल बजार काठमाडौँको कालीमाटीमा बेच्न ल्याइएको हरियो फर्सी, काँक्रो र घिरौँलामा अत्याधिक मात्रामा विषादी भेटिएको छ। मकवानपुरबाट बेच्न लगिएको हरियो फर्सीमा 45.59%, धादिङबाट लगिएको घिरौँलामा 65.03 र काठमाडौँमा नै उत्पादित काँक्रोमा 52.92% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले कालीमाटी तरकारी बजारका 15 पसलको 15 थरी तरकारी तथा फलफुलमा परीक्षण गरेको थियो। परीक्षणका क्रममा हरियो फर्सी, काँक्रो र घिरौँलामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएका यी तरकारी तथा फलफुल उपभोग गर्न अयोग्य रहेको पनि समितिले जनाएको छ। कालीमाटीमा कार्बामेट र अर्गानोफस्फेट नामक समूहका विषादी परीक्षण हुँदै आएको छ। यी विषादी 35% भन्दा कम भए उपभोग योग्य मानिन्छ।